नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय समानुपातिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यकता भएको बताएका छन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै प्रधानमन्त्री दाहालले ज्ञान तथा साहित्य कलालाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सके मात्रै अपेक्षित सफलता हासिल गर्न सक्ने बताएका छन्।
नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य कलालाई, साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ। अबको सिर्जना, अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित हुनु हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि आउन जरुरी छ। परिणामतः नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्दै आजको सङ्घीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको हामी सबैको प्रमुख दायित्व बन्न गएको छ। आजको यही युगीन आवश्यकतालाई सम्बोधन गर्न नेपाल सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभाको गठन गरेको छ। आजको युगीन दायित्वलाई आत्मसात गर्दै उत्पादनमूलक राष्ट्रिय अर्थव्यवस्थाको विकास गरेर नेपाल राज्यले लिएको समाजवाद उन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने साहित्य र संस्कृति निर्माण गर्ने काम यस प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री दाहालले आजको युगीन सभ्यतालाई संस्थागत गर्न सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभा गठन गरेको उल्लेख समेत गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले गठबन्धन ठिक ढङ्गले नचले र चित्त बुझेन भने गठबन्धन फेर्ने कुरा नौलो नभएको बताएका हुन्। साथै उनले नेपाली काङ्ग्रेसले सरकार छोड्नुपर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको समेत जिकिर गरे।
चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुरा। हेर्नुहोस्, हामी अहिले एउटा गठबन्धनमा छौँ। गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेको छ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई के, त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल, अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू मागिरहेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुत्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्नु नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टकटकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? काङ्ग्रेस फरकौँ एकपटक। काङ्ग्रेसको आइडिया भनेको यो, काङ्ग्रेसको आइडेन्टिटी भनेको यो, काङ्ग्रेस कम्प्रोमाइज गर्दैन। केही कुरा छन् जसमा काङ्ग्रेस कम्प्रोमाइज गर्दैन भन्ने बनाउँ। दोस्रो मैले भने काङ्ग्रेस प्रगतिशील शक्ति हो। प्रगतिशील शक्तिले जहिले पनि अगाडि हिँड्छ, जनतालाई डोर्याउँछ, उसले बाटो देखाउँछ, ऊ प्रतिक्रिया दिएर बस्दैन। हेर्नुहोस्, फलानले यसो भन्यो, ढिस्कानले यसो भन्यो, होइन। नेपाली कङ्ग्रेस पार्टीले त आफूभित्र चिन्तन गर्ने हो।
महामन्त्री थापाले समाजका समस्याको चिन्तनका केन्द्रमा नेपाली काङ्ग्रेसलाई ल्याउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा बोल्दै सभापति लामिछानेले आउँदो निर्वाचनमा पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउनका लागि पार्टीका नेता कार्यकर्ताहरूले असल मानिसका लागि पद त्याग गर्ने हृदय र सोच लिएर अघि बढ्नुपर्ने बताएका छन्।
मभन्दा ठुलो देश हो, देशका लागि आवश्यक पार्टी बलियो बनाउनु पर्ने आवश्यकता भएको हुनाले म कुनै पनि बेला असल मानिसका लागि मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी हुन सक्छु भन्ने कम्तीमा पनि 84 सालसम्म यो हृदय, यो सोच तपाईहरुसँग छ भने यो पार्टीलाई यो मुलुकको एक नम्बरको पार्टी, पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन। तपाई हामीले असल मान्छेका लागि ठाउँ ओगटेर बसिदियौँ र त्यो निष्ठाका साथ, त्यो जाँगरका साथ, त्यो इमान्दारिताका साथ काम गरिदिएनौँ भने अन्तमा हामी त चुनावमै जानुपर्ने हुन्छ। म त पहिल्यैदेखि बसेको हुँ भनेर जनताले पत्याउनेवाला छैन। जनता त त्यस्तो मानिस खोजिरहेका छन् जसका काँधमा यो देशको जिम्मेवारी दिन सकियोस्। त्यस अर्थमा जति पनि साथीहरूले अहिले जिम्मेवारी लिनुभएको छ, मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाको लागि म त फलानु पार्टीको यो सदस्य हुँ नि अथवा मेरो त पद यो हो नि भनेर एउटा भिजिटिङ कार्डमा गजब डेजिग्नेसन लेख्ने लोभमा पार्टीको पद ओगट्ने होइन कि साँच्चै नै त्यो पदको गरिमा बढाउनको निमित्त, मुलुकमा परिवर्तनको निमित्त यो अभियान सुरु भएको छ। म त्यो अभियानको एउटा सिपाही हुँ, म सिपाही भएर काम गर्न सक्छु। पद मेरो लागि ठुलो कुरा होइन, पदमा त्यही आउँछ जो जान्दछ, जान्नेलाई छान्ने भन्नुभयो भने बस पुगिहाल्छ। मैले बारम्बार भन्ने गरेको छु साथीहरूलाई, लेखेर पनि राख्नु है, पार्टीमा ठुलो अक्षरमा बिर्सेला भनेर हिजो अस्ति पनि भनेको थियौँ कि हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ, नत्र अरूले हामीलाई लडाउने ताकतै राख्दैन। म यति भन्न चाहन्छु। प्रयास हुन्छन्, प्रयास त भइरहेका छन् नि, अहिले देख्नुभएको छैन सङ्गठित रूपमा यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै छान्ने बनाइएको छ नि। यी सबै प्रयासहरू हुन् एकअर्का बिच। अनि अब तपाईँहरू त घन्टी वाहक हुनुहुन्छ, अनि तपाईँहरूलाई इरिटेट गरेपछि तपाईँले गाली गर्न थाल्नुहुन्छ, उसले नि गाली गर्छ, उसले नि गाली गर्छ, अनि नयाँ नयाँ बिच द्वन्द्व सृजना गरेपछि देख्यौ त भनेर त्यहाँबाट फुत्त निस्क्यौला भनेर मुख मिठ्याएर बसेका होलान्। तिनको मुख मिठ्याइलाई कसरी तितो हाल्नुपर्छ 84मा हामीले देखाउनुपर्छ। त्यसका लागि संयमित हुनुपर्छ साथीहरू, संयमित।
जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक सुरु भएको छ। शनिबार काठमाडौँको होटलमा बैठक सुरु भएको हो। आइतबारदेखि हुन लागेको पार्टीको विधान अधिवेशनको पूर्व सन्ध्यामा बैठक बोलाइएको हो। आइतबारदेखि काठमाडौँको कमलादीमा सुरु हुने विधान अधिवेशन 3 दिनसम्म चल्नेछ। पार्टीले पहिलो पटक आयोजना गर्न लागेको अधिवेशनमा पार्टी अध्यक्ष उपेन्द्र यादवले विधानको मस्यौदा प्रस्तुत गर्नेछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नागरिकलाई धोका दिने कुरा सोच्नै नसक्ने बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवको अवसरमा आयोजित राष्ट्रिय कविता महोत्सवमा उनले मन्त्रालयमा आफूलाई सुविधाको अफर आउने गरेको तर देश र जनतालाई धोका दिनुहुन्न भन्ने कुरामा प्रतिबद्ध रहेर आफूले काम गरिरहेको दावी गरे।
सङ्घर्ष गर्दै देशमा समृद्धि निर्माण गर्नुपर्नेछ, सुशासन कायम गर्नुपर्नेछ र उहाँदेखि धेरै सम्भव छ, किनभने सबै अनुभव भएको नेता हामीले प्राप्त गरेका छौँ। उहाँको नेतृत्वमा सङ्घर्ष पनि भयो, उहाँकै नेतृत्वमा शान्ति पनि यो देशले प्राप्त गर्यो र उहाँकै नेतृत्वमा समृद्धिको जग हाल्न सक्ने ठुलो सम्भावना छ र उहाँ जस्तो नेतृत्व हामीले आज प्राप्त गरेका छौँ। म सम्झिन्छु, म पनि अहिले यो सरकारको सदस्य छु। यो सरकारको सदस्य त्यो मन्त्रालयको कुर्सीमा बसिरहँदाखेरि सुविधाको अफरहरू आउँदाखेरि म सम्झिन्छु मेरो प्रधानमन्त्रीको अनुहार। म सम्झिन्छु हिजो हामीलाई आधा पेट काटेर खाना खुवाएर आफ्नै ओछ्यान छोडिदिने जनताको अनुहार। म सम्झिन्छु यो परिवर्तनको निम्ति आफ्नो जीवनको प्रवाह नगरी बलिवेदीमा चढ्ने ती शहीद घाइते बेपत्तालाई सम्झेर मैले यो देशलाई जनतालाई धोका दिनु हुँदैन भनेर प्रधानमन्त्रीको अनुहार सम्झिँदै फेरि म प्रतिबद्धित हुन्छु। अब भूगोल हाम्रो सानो छ, दुईटा उत्तर र दक्षिणपट्टि धेरै ठुल्ठुलो भौगोलिक रूपमा ठुला छिमेकी राष्ट्रहरू छ, मित्र राष्ट्रहरू, तर संस्कृति र भाषाको दृष्टिकोणले हामी साना छैनौँ। यो हाम्रो गौरवको विषय हो। त्यसकारणले यी सबै भाषा भाषीहरूलाई, यी सबै विविध संस्कृतिहरूलाई हाम्रो राष्ट्रिय गान जस्तै एउटै धागोले उनेर सयौँ थरी फुलहरूको माला बनाएर हामी संसारमा प्रस्तुत हुन सक्यौँ भने हाम्रो देश आफैमा सानो देश छैन, विशाल देश हो भन्ने पनि मलाई लाग्दछ। साहित्यको क्षेत्रबाट तपाईहरूले योगदान गरिदिनुहोस्। अब सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र समृद्धिको पक्षमा हामी जस्तो सुकै अप्ठ्यारो कठिन परिस्थितिको पनि सामना गर्न तयार छौँ। तपाईँहरू प्राज्ञहरू, ज्ञानभन्दा माथि प्रज्ञान हुन्छ। साहित्यको क्षेत्रबाट समाज परिवर्तन गर्नको निम्ति हिजै पनि तपाईँहरूले योगदान गर्नुभएको छ, आज पनि योगदान गर्नुपर्ने आवश्यकता छ। जहिलेसम्म समाजमा विभेद रहिरहन्छ, समाज समृद्ध हुँदैन, सम्मान हुँदैन, तहिलेसम्म यस्तो खालको सङ्घर्ष चलिरहन्छ। त्यसकारणले आफ्नो ठाउँबाट तपाईँहरूले पनि योगदान गरिरहनु भएको छ र अझै तपाईँहरूले योगदान गर्नुपर्छ भन्ने लाग्दछ।
अर्थमन्त्री प्रकाश शरण महतले नेपालको उद्योग व्यवसायलाई संरक्षण गर्ने नीति ल्याएको बताएका छन्। मदिरा व्यवसायी सङ्घको आठौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनमा मन्त्री महतले विदेशबाट किनेर ल्याएको भन्दा देशमा उद्योग व्यवसाय गर्न आवश्यक वस्तुको आयातमा कम कर लगाएर नेपालको उद्योग व्यवसायलाई संरक्षण दिने काम गरेको बताए। कोरोना महामारीले थला परेको पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसाय लयमा फर्किएसँगै व्यवसायीहरू खुसी भएका छन्। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूको वृद्धि भएसँगै लय गुमाएको पोखराको पर्यटन व्यवसायले लय समातेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सके पोखराको पर्यटन व्यवसाय झनै फस्ट्याउने व्यवसायीहरूको भनाइ छ। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले कोरोनापछि अहिले पर्यटनले लय समातेको र व्यवसायीहरू खुसी भएको बताएका छन्। त्यस्तै होटल एसोसिएसन अफ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले पर्यटकहरू बढ्दा व्यवसायीहरूमा आशा थपिएको बताएका छन्। गाउँ पर्यटन प्रवर्धन मञ्च गण्डकी प्रदेशका अध्यक्ष उदय सुवेदीले अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूले पर्यटकको आवागमन बढे पनि स्थायी हुन नसकेको गुनासो गरेका छन्। रुसको रोसाटोम स्टेट कर्पोरेसनका महानिर्देशक एलेक्सी लिखाचेभले रुसको कालिनिनग्रादमा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका महानिर्देशक राफेल ग्रोसीसँग जापोरेजिया आणविक ऊर्जा केन्द्र वरपरको वर्तमान आणविक सुरक्षा अवस्थाबारे छलफल गरेका छन्। छलफलका क्रममा दुवै प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा ग्रोसीले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेका छन्। वार्तामा दुवै पक्षले जुन 15मा ग्रोसीको प्लान्टको भ्रमण नतिजाबारे पनि थप छलफल गरेका छन्। आफ्नो भ्रमणको क्रममा ग्रोसीले प्लान्टले सुरक्षित रूपमा सञ्चालन गर्न सक्छ कि सक्दैन भन्ने विषय व्यवहारिक रूपमा प्रमाणित गर्न सक्षम भएको पनि छलफल गरिएको जानकारी दिए। भारतको बेंगलुरुमा जारी 14औं संस्करणको South Asian Football Federation SAFF Championship अन्तर्गत नेपालले आज आफ्नो दोस्रो खेल खेल्दैछ। बेंगलोर स्थित श्री कान्तिराव स्टेडियममा नेपालले दोस्रो खेलमा आयोजक भारतसँग सामना गर्दैछ। नेपाल र भारत बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। साबिक उपविजेता नेपाल आज भारतलाई हराएर पहिलो जित निकाल्ने योजनामा छ भने भारत लगातार दोस्रो जितको लक्ष्यमा छ। कुवेतसँगको पहिलो खेलमा नेपाल 3-1 ले पराजित भएको थियो। भारत पाकिस्तानलाई 4-0 ले हराएको थियो। समूह एमा रहेको नेपाल अङ्कविहीन रहँदै तेस्रो स्थानमा छ। सेमिफाइनल यात्रा गर्न नेपाललाई आजको हुने खेलमा जित्नै पर्ने दबाब छ। यस्तै भारत 3 अङ्क जोडेर शीर्ष स्थानमा छ। भारत नेपाललाई हराएर सेमिफाइनलको यात्रा पक्का गर्न चाहन्छ। यस संस्करणको साफ च्याम्पियनसिपमा नेपाल सहित भारत, बङ्गलादेश, Kuwait, Lebanon, Bhutan, Pakistan, Maldives गरी 8 राष्ट्रले सहभागिता जनाएका छन्। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।